यो गीत गाउने सन्दर्भमा मैले चाहिँ उहाँलाई कुनै पनि रोकावट गर्ने छैन भनेको थिएँ। अब त्यो गर्ने कुरो पनि भएन, आफ्नो आफ्नो चाहिँ काम गर्ने, आफ्नो आफ्नो पेसा गर्ने हो।
भएन,
त्यो हुनाले त्यसमा केही उ छैन, उहाँको निरन्तरता चाहिँ यथावत छँदैछ।
छँदैछ होइन,
बस बस पियरी आजको रात फेरि भेट हुँदैन एकसाथ। समय पनि खर्च हुने, अब टाढा जाँदाखेरि अलिक दुःख जस्तो पनि हुने, त्यही भएर म उहाँलाई चाहिँ स्टेजतिर अब त्यति नगइदिए हुन्थ्यो जस्तो पनि म भन्छु होइन।
कम गर्नुपर्छ
उहाँले पनि त्यही भएर त्यति प्राथमिकतामा राख्नुहुन्न स्टेजलाई, तर कुनै कुनैमा चाहिँ कतै कतै जानै पर्ने खालकोमा चाहिँ गइराख्नु पनि हुनुहुन्छ। अब स्टुडियोमा चाहिँ व्यस्त नै हुनुहुन्छ।
उहाँको। हार्दिक स्वागत छ हजुरलाई सम्पूर्ण मिडियामा।
नमस्ते, धन्यवाद सबैलाई, धन्यवाद है।
ओके, धेरै पछि तपाईँ मिडियामा आउनुभएको छ। दर्शकहरूलाई त थाहा छ तपाईँ सुनिता बुढा छेत्रीको श्रीमान भनेर, अझ लोकदोहोरी गायक भनेर पनि दर्शकहरूलाई थाहै छैन। कस्तो बित्दैछ वैवाहिक जीवन, थोरै भनिदिनुहोस्।
होइन, अब लोकदोहोरी गायक त मैले अस्ति नै पहिला पनि भनेको हुन्थेँ होइन। अब म अलि रहरले गायक हो, आफ्नो प्रोफेसनली इन्जिनियर हो होइन।
हजुर,
त्यो हुनाले अब चाहिँ सुनिता म्यामसँगको जिन्दगी एकदम ठिक छ, आनन्द छ, राम्रो छ, खुसी छौँ, सबैजना सुखी छौँ, त्यही त हो।
रमाइलो भइरहेछ होइन। जस्तो विवाह जीवन सरल रहेछ कि खुल्ला जीवन सरल रहेछ?
होइन, आफूले चाहेको अब यस्तो छ, मान्छेको आफ्नो आफ्नो भ्यू हुन्छ होइन। आफूले चाहेको मान्छेसँग, आफूले अत्याधिक रुचाइएको मान्छेसँग जिन्दगी बिताउनु एउटा भाग्यको कुरो पनि भयो। एकदम अब खुसी त अथाह खुसी छौँ, अब एकदम रमाइलो छ, जे होस् त्यही नै हो।
ओके, यसो फोटो हेऱ्यो भने होइन, तस्बिरहरू भिडियोहरू हेऱ्यो भने आजकल खालि सुनिताजीसँग घुमघाम भएकै भिडियोहरू फोटोहरू देख्न पाइन्छ। यो पछिल्लो समय चाहिँ बढी जसो श्रीमतीलाई घुमघाममै गरिरहनु भएको छ।
होइन, अब घुम्ने भन्नाले बाहिरतिर जाने प्लान चाहिँ थियो, तर यो समय अनुकूल मेरो पनि त्यो कामको चाहिँ अलि चाहिँ नमिलेर चाहिँ टाइम नमिलेर चाहिँ बाहिर मालदिप्सतिर बालीतिर जाने प्लान थियो।
भनेको बाहिर कता जाने सोच बनाउनु भएको थियो?
अब त्यो समय अलि अनुकूल नहुनाले अलि मिलिरहेको छैन। अब यता नेपालमै त घुम्ने ठाउँहरू घुमिरहेको छु।
अहिले व्यावसायिक रूपमा पनि तपाईँ एकदमै इन्जिनियरिङ गरिरह भएर पनि होला होइन, यति धेरै जिल्लाहरूमा तपाईँको काम। आज संयोगले तपाईँ चितवन दोहोरी हेर्न आउनुभयो, तर मैले बुझेअनुसार यो दोहोरी हेर्न होइन, तपाईँ आफ्नै इन्जिनियरिङ कामका लागि आउनुभयो, ठ्याक्कै यहाँ दोहोरी रहेछ, छिर्नु पऱ्यो।
यस्तो छ, अब यो यहाँ दोहोरी यो च्याम्पियन यो प्रतियोगिता भइरहेछ भन्ने कुरो त अब थाहा थियो होइन। त्यही भएर यो कामको अनुकूल पनि मिलाउँ र यसो चाहिँ एकचोटि यता पसौँ पनि भनेर चाहिँ पहिल्यै सोचिरहेको थिएँ।
हजुर,
त्यो भएकाले आज ट्याक्क अनुकूल मिल्यो अनि आइयो।
यो अनुकूलताले जुराएको हेर्नु न होइन। विवाह पश्चात होइन दोहोरीलाई चाहिँ जस्तो सुनिताजीले निरन्तरता कतिको दिइरहनु भएको छ, तपाईँको जीवनसँग प्रवेश भइसकेको छ?
होइन, दिनुभएको छ। त्यसमा त मैले अब पहिला चाहिँ अब बोल्ने क्रममा पनि भनेको थिएँ, यो गीत गाउने सन्दर्भमा मैले चाहिँ उहाँलाई कुनै पनि रोकावट गर्ने छैन भनेको थिएँ। अब त्यो गर्ने कुरो पनि भएन, आफ्नो आफ्नो चाहिँ काम गर्ने, आफ्नो आफ्नो पेसा गर्ने हो।
भएन,
त्यो हुनाले त्यसमा केही उ छैन, उहाँको निरन्तरता चाहिँ यथावत छँदैछ।
छँदैछ होइन। तपाईँसँग जोडिसकेपछि बढी जस्तो स्टेजलाई ध्यान दिनु भएको छ कि स्टुडियोलाई उहाँले?
स्टुडियोलाई स्टेजतिर चाहिँ अब अलि टाढा जानुपर्ने होइन, थोरै चाहिँ समय पनि खर्च हुने, अब टाढा जाँदाखेरि अलिक दुःख जस्तो पनि हुने, त्यही भएर म उहाँलाई चाहिँ स्टेजतिर अब त्यति नगइदिए हुन्थ्यो जस्तो पनि म भन्छु होइन।
कम गर्नुपर्छ
उहाँले पनि त्यही भएर त्यति प्राथमिकतामा राख्नुहुन्न स्टेजलाई, तर कुनै कुनैमा चाहिँ कतै कतै जानै पर्ने खालकोमा चाहिँ गइराख्नु पनि हुनुहुन्छ। अब स्टुडियोमा चाहिँ व्यस्त नै हुनुहुन्छ।
उहाँको निरन्तरता त स्टुडियोमा त छँदैछ होइन। यहाँ ठ्याक्कै अगाडि कलाकारहरूले दोहोरी गाइरहनु भएको छ, यो देख्दै गर्दाखेरि म पनि गएर यसो गीत गाइदिउँ क्या जस्तो भएको छ कि नै तपाईँलाई?
होइन, अब गीतै त्यहाँ स्टेजमै गएर गाउने त मेरो त्यति हैसियत पनि अलिक भइसकेको छैन होला।
त्यो त भन्नै मिलेन नि, कलाकार त सामान्य व्यक्तिले पनि गाउने ठाउँ हो नि अहिले यो दोहोरी त होइन?
अनि त्यो त भइहाल्यो कि, तर त्यहाँ उहाँहरू त्यति अग्रज चाहिँ कलाकार हुनुहुन्छ चाहिँ अब आफ्नो त्यहाँ प्रतियोगिता भइरहेको छ, त्यही भएर मैले त्यहाँ गएर गाएर चाहिँ गर्ने के हो र जस्तो लाग्यो। त्यही भएर त्यसमा गएर गाउन पाऊँ जस्तो चाहिँ मलाई लागेको छैन।
ला होइन।
तर बाहिरबाट हेरेर चाहिँ अब धेरै दाईहरू दिदीहरू भेट हुनुभएको छ, यसो चाहिँ बोलचाल गर्ने चिनेका मान्छेहरू त्यहाँ गीत गाइरहेको चाहिँ उयोहरू हेर्ने गरिरहेको छु, त्यही नै हो।
विवाहपछि पनि तपाईँलाई अहिले त बाटामा भेट्दा पनि तपाईँ सुनिताको श्रीमान हो भनेर सोध्छन् होला कि या तपाईँकै परिचयबाट बढी चिन्छन्?
अब यो त चाहिँ एकदमै धेरै अलि यहाँ पनि लगभग 20-25 जनाले म्याम आउनु भएको छैन भनेर चाहिँ सोध्दै हुनुहुन्थ्यो होइन। अब पहिला त त्यसरी चिन्नुहुन्न थियो, यो विवाह पश्चातै उहाँसँग अब जोडिसकेपछि अब सुनिताको श्रीमान हो भनेर भन्नुहुन्छ, त्यही नै हो।
ओके, भनेपछि तपाईँ जो
तर एकदम खुसी लाग्छ फेरि।
किनभने चलेको मान्छेसँग विवाह गर्दाको एउटा फाइदा चाहिँ यो गजबको हुँदो रहेछ है।
एकदमै अब खुसी लाग्छ, धेरैले चिन्नुहुन्छ। अब यसो बाटोमा कतै खाजा खान बस्दाखेरि पनि हो आउनुभयो एक्लै हो हजुर भन्नुहुन्छ, एक्लै भए बेला अब सँगै भए बेला त यसरी चिन्नु भइहाल्नुहुन्छ।
हजुर,
अब समग्रमा राम्रै छ, ठिकै छ।
कतिपयले चाहिँ जस्तो सुनिताजीलाई किन मिडियामा त्यति आउन नदिएको होला, या अब सुनिताजीले नचाहेको हो कि के हो, बिहे पछिको एउटा मात्र अन्तर्वार्ता हेर्न पायौँ, सँगै जोडीको किन हेर्न पाएन भन्ने पनि धेरै हुनुहुन्छ।
होइन, मिडियामा अब पहिले म पनि अब त्यति धेरै यो ह्याबिट पनि भइसकेको छैन मिडियामा। सम्भवतः हजुरसँग त्यो लास्ट टाइम हामीले लिएको चाहिँ त्यो फर्स्ट टाइम थियो होला होइन।
एउटै अन्तर्वार्ता
त्यो हुनाले अब म पनि कामको यो अनुकूल पनि अलिक त्यति मिल्दैन क्या, कामले बाहिरतिर गइराखेको हुन्छ होइन। त्यो हुनाले अब अनुकूल अलि नमिलेर पनि होला, तर यसरी चाहिँ भेटघाट गर्न पाउँदा मलाई चाहिँ बिस्तारै खुसी चाहिँ खुसी लाग्छ है।
जस्तो यसरी तपाईँ दोहोरी प्रतिष्ठानमै जोडिएर पनि सम्भवतः गोर्खाको सदस्य पनि हुनुहुन्थ्यो है,
गोर्खा जिल्ला कार्य समितिमा छु अहिले, अहिले पनि छु।
अहिले पनि हुनुहुन्छ? ए भनेपछि त तपाईँ त यहाँ आउनै पर्ने रहेछ नि।
आउनु पर्ने हाम्रो चाहिँ हरिराम परियारज्यू अध्यक्षज्यू पनि आउनु भएको छ, अरू साथीहरू पनि आउनु भएको छ। अब उहाँहरूको त्यो एउटा गीत पनि थियो क्या,
तपाईँ के त्यहाँको सदस्य मात्रै हुनुहुन्छ कि पदाधिकारी कि के हुनुहुन्छ?
सदस्य मात्र।
सदस्य हुनुहुन्छ। अब त बिस्तारै चुनाव लड्दै लड्दै जित्दै आउने होला।
चुनाव अब होइन, मलाई फेरि यतातिर चुनावको माध्यमद्वारा माथि जाउँ भन्ने खासै रुचि छैन। बस बस पियरी आजको रात फेरि भेट हुँदैन एकसाथ, जोवन तिम्रो साथीमा हातैमा, बाँकी जीवन सानोको साथैमा बिहे गरियो, दुई मुटु गाँसियो बिहे गरियो, साथ नछोडे तिम्रै हुम्क्यारे माया, साथ नछोडे तिम्रै हुम्क्यारे, दुई मुटु गाँसियो बिहे गरियो, साथ नछोडे तिम्रै हुम्क्यारे माया, साथ नछोडे तिम्रै हुम्क्यारे।
ओके, साथ नछोडे तिम्रै होम क्यारे। यो अत्यन्तै पछिल्लो समय तपाईँको जीवनलाई अझै सहज बनाउने भनौँ, सफल बनाउने गीत पनि हो जस्तो लाग्छ। र अब तपाईँ चाहिँ निरन्तर गीत गाउने कि नगाउने के छ, सुनिताजीको सल्लाह के पाउनु भएको छ?
होइन, म त उहाँले नगाऊ भने म त गाइदिन्छु हेर्नुहोस् होइन, गीत त गाउने हो अब, तर यस्तो एकदम चाहिँ हतार हतारमा होइन भनेको बेला बखत यसो चाहिँ रहर लागेको बेला रहर पुरा गर्नको लागि
रहर पुरा मात्रै गर्ने। ओके, भनेको त्यो रहर निरन्तर देख्न पाऊँ, किनकि तपाईँ जस्तो राम्रो व्यक्ति, तपाईँ साँच्चीकै परिवारका लागि पनि विशेष हुनुहुन्छ जस्तो लाग्छ। जसले चाहने चाहना विशेष हुनुपर्छ, परिवारलाई एकदम साथ दिनुभएको छ। कहिलेकाहीँ जस्तो यो हुन्छ नि, यो साङ्गीतिक माहौल सबै चिज बुझिरहेको व्यक्ति अलिकति फरक ठाउँमा गएर घुमौँ, रमाइलो गरौँ भन्ने चाहिँ हुन्छ हुँदैन?
हुन्छ। अब यो घुम्न त अब रहर भइहाल्छ, घुम्ने भनेको टोटल्ली अब यो आफूलाई चाहिँ अलि असहज भएको चाहिँ एउटा फिल भयो भने अलि थोरै रिफ्रेस हुनको लागि एउटा जाने भन्ने ऊ हुन्छ होइन, हुन्छ रहर हुन्छ थोरै। अब अलि समय अनुकूलता नहुनाले चाहिँ त्यो सहजता अलि भइरहेको छैन। घुम्ने रहर त हुन्छ, बाहिरतिर जाउँ भन्ने हुन्छ, तर जाने प्लान पनि अब गरिरहेछौँ। अब घुम्नको लागि त त्यो गरिहाल्छ।
त्यो बिचमा तपाईँको दाइ र भाउजू फर्किनु भयो जापान होइन?
हो
जापान फर्किसकेपछि उहाँहरूले पनि होइन घुम्न चाहिँ जापान आउनुपर्छ भनेर पनि भन्नुभयो होला।
होइन, जापान हाम्रो सुनिताजी के अरे लास्ट टाइम जापान जानुभयो के अरे होइन, त्यतिखेर चाहिँ म पनि जापान जाने भन्ने कुरो थियो। अब उहाँको चाहिँ रिटर्न टिकट अलि छिटो गरेर रहेछन् क्या अब आयोजकले, त्यो भएर अब 10, 8, 9-10 दिनको लागि मात्रै भयो होइन।
बिदाई मात्रै गर्नुभयो तपाईँले?
अब एटलिस्ट जापानसम्म गइसकेपछि त 15-20 दिन अब चाहिँ 20-25 दिन चाहिँ सँगै बसेको अलि चाहिँ ऊ हुन्छ भनेर अब यो गइएन। थोरै चाहिँ टाइम चाहिँ नहुनाले, नत्र मैले चाहिँ दाइ चाहिँ उताकै चाहिँ उतैको एउटा सिटिजनसिप भइसकेको हुनाले त्यति अप्ठ्यारो पनि हुन्न थियो होला, अप्लाई गर्ने भनेर चाहिँ सोचिरहेको थिएँ। अब त्यो टाइम चाहिँ एकदम कम भएकोले चाहिँ उ गरिएन।
ओके, त्यहाँ गइसकेपछि परिवारसँग भेट भयो कि भएन सुनिताजीको जापान?
भयो नि, वहीँ बसेको हो नि।
ए हो, यो एउटा फाइदा त्यो हुँदो रहेछ है।
हो, वहीँ बसेको। हजुर हजुर, हामी अब टोकियोमा हुनुहुन्छ उहाँहरू होइन, टोकियोमा पनि कार्यक्रम थियो, अब अरू अरू सिटीहरूमा पनि थियो क्या अरे। लगभग कार्यक्रम सकिसकेपछि 3-4 दिन चाहिँ अब उहीँ घरमै बस्नुभयो। अब पहिला पनि सँगै हुनुहुन्थ्यो।
भनेको फाइदा चाहिँ यति चाहिँ हुँदो रहेछ होइन, परिवारसँगै हुँदा।
त्यो हुन्छ नि, अब छोरी हुनुहुन्छ, हाम्रो दाइ हुनुहुन्छ, भाउजू हुनुहुन्छ सँगै, त्यहाँ चाहिँ अब परिवार भयो हुनाले अलि सजिलो पनि भयो, खुसी पनि हुनुहुन्थ्यो। कति राम्रो पियरी माहौल जागेछ, चितवनमा दोहोरी लागेछ। कति राम्रो पियरी माहौल जागेछ, चितवनमा दोहोरी लागेछ। बस बस पियरी आजको रात, फेरि भेट हुँदैन एकसाथ, फेरि भेट हुँदैन एकसाथ।